छौँ। सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ। तर यसलाई त के पो भन्छ? सानो फेदी।
त्यहाँदेखि पनि भोलि चाहिँ 3 घन्टा 4 घन्टा जति नै हिँडेर चाहिँ माथि पाथिभरा माताको दर्शन गर्न जानेछौँ।
चाहिँ हामी ठुलो फेदी चाहिँ लट्ठी टेकेर जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो लट्ठी। यो यसको पनि पैसा लाग्छ र कि पर्दैन? ए, अब स्टार्टिङ उकालो चढ्ने। हामी माथिल्लो फेदी पुगेर बस्नेछौँ।
फ्लाङ्किस गरिदियो भने च्वाट्टै।
नआउने रे।
ल ल, बन्द गर्छु छोरी, बन्द।
कतिले चाहिँ भन्नुभयो कि के भन्छ अरे, यसरी नानी लिएर जानु राम्रो होइन।
तल फेदीदेखि पनि हिँडेर माथि फेदी आयौँ।
भगवान्को घर जाँदैछौँ, भगवान्ले जसरी हो नि हामीलाई पुऱ्याउनुहुन्छ जस्तो लाग्छ क्या। हेलो साथीहरू, गुड मर्निङ। अब चाहिँ हाम्रो यात्रा सुरु भयो। स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी चाहिँ बिहान बिहानै हाम्रो यात्रा सुरु भएको छ। लु चढ्नुहोस् म्याडमजी, लाग्यौँ हामी चाहिँ। हेलो, कतासम्मको यात्रा हो?
लाग्यो म पनि अब त।
साथीहरू, अब चाहिँ हामी तपाईँहरूलाई यात्रा कहाँसम्म पुग्छ देखाउने नै छौँ। कहाँ हिँडेको नुफाङ?
ए, म त लाइट बल्ब भन्नु बित्तिकै म त लागेको हो बहिनी, धेरै टाढो।
धेरै टाढा?
धेरै टाढो, गन्तव्य धेरै टाढो छ।
तँलाई जाडो भएको छैन नुफाङ?
कहाँ फेरि बजारमा यस्तो गर्मी छ, के जाडो?
ए
भरे माथि अब पुगेपछि अलिक जाडो हुन्छ कि।
एउटा मात्रै ज्याकेट बोकेछ। यता पुन्टु
छ अर्को।
पुन्टु, होइन यता हेर्ने पुन्टु।
त्यो त चिसोमा लाउने हो नि त।
मिमा, ओइ मिमा, मिमा।
यता हेर्ने क्यामेरा देखाउन त फेरि के।
हामी चाहिँ लाग्यौँ भन्दा नि बिहानै उठेर चाहिँ लु रेडी हुनु है भनेर 5 बजी नै गाडी चाहिँ लिनु आयो। तर यहाँ आएपछि घरि के चेन्ज घरि के चेन्ज गरेर यत्तिकै राखिराख्नु भएको छ हामीलाई। तर छिट्टै पुऱ्यायो हुने। अझै हाम्रो यात्रा चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ हामी आजै चाहिँ मन्दिर पुग्दैनौँ होला, तर हामी चाहिँ आधी बाटोसम्म पुग्छौँ होला। त्यसपछि हाम्रो गन्तव्य चाहिँ भोलि मात्रै टुङ्गिनेछ। टुङ्गिने त के, फेरि रिटर्न आउनै पर्ने हुन्छ। त्यही भएको कारणले सो हामीलाई चाहिँ एकदम आतुर ढिलो भयो भन्नु नै पर्छ। फ्यामिलीहरू चाहिँ यता छन्।
नमस्कार।
नमस्कार गरिदेऊ, सेवारो गरिदेऊ, सेवारो गरिदेऊ न।
निन्द्रामै छ।
ओ, अब चाहिँ हामी जाँदैछौँ। ए, खाजा खाने, थुक्पा खाने, खाने भन्दा त उता हेर्दैछ। आइसक्यौँ, भाउजू चाहिँ गर्दै हुनुहुन्छ। म धन्न मलाई ड्राइभरलाई किचकिच गर्दा गर्दा धन्न रोकिदिएको है, नत्र त अनि कस्तो धेरै गाह्रो भएको नि हौ। त्यही भएर हामी चाहिँ बिच बाटोमा छौँ। अब चाहिँ हामी खाजासाजा खान्छौँ अनि जान्छौँ होइन मिमा?
अँ भन्नु,
आ भनिदिनु।
अँ भन्नु छोरी।
भमिट सक्यो सोल्टिनी? ए, दुध पनि खाने होला। उसको आमा चाहिँ त्यहाँ गाह्रो भएर
यो मलाई ट्राभल गराउनु त्यही भएर पिर लाग्छ, योसँग म कहिले नै हिँड्दैन, हिँड्नु पनि त।
हेर्दैछु उसको छोरीले चाहिँ। हेलो पुन्टु, मम्मीलाई यहाँ भयो अरे। अनि सन्चै दाजु?
मलाई त एकदम आनन्द उत्साह भइरहेछ।
हामी चाहिँ ताप्लेजुङ पुग्नु मात्र 2 घन्टा। सो हिलियाङ काटेर पनि हामी गणेश चोकहरू काटेर पनि कहाँ आइसक्यो।
धेरै टाढा
हामी अहिले हिलियाङ 1मा छौँ।
खै म जान्छु
सो त्यही भएर अब चाहिँ खाजा खान्छौँ। अब चाहिँ खाजा सुरु भयो यहाँ। भाउजूको नानी पिरो छ हौ।
पिरो चाउचाउ त
त्यो के बिजोग होला, पिलिले पारेर पनि निल्दो रहेछ। यहाँ देखा त।
किन लुका
फाइनली साथीहरू हामी चाहिँ ताप्लेजुङ 2 दिन लाएर आइसकेको छौँ। अनि यो चाहिँ ताप्लेजुङको फागुनन्द पो रहेछ त। फागुनन्द होइन, चोक त फागुनन्दको उयो के पो भन्छ, महागुरु फागुनन्दको मूर्तिमा आइसकेको छौँ।
चोक भन्न बजार हो यो, ताप्लेजुङ बजार मूर्ति।
अब चाहिँ आज चाहिँ हामी फेदीदेखि पनि माथि हिँडेर जान्छौँ। के फेदी भन्दै थियो
यो त बजार मात्रै हो, अब अझै आउँछु म
माथि चाहिँ के फेदी?
तल्लो फेरि माथिल्लो फेरि।
माथिल्लो फेदीसम्म हिँडेर जान्छौँ। त्यहाँदेखि भोलि हामी पाथिभरा माताको दर्शन गरेर आउँछौँ। अनि त्यसपछि हामी फर्किन्छौँ। भाउजू चाहिँ बिरामी भएर उयो खाँदै हुनुहुन्छ।
खै मेरो त
अनि सो गाइज हामी चाहिँ यहाँ चटपटे पसलमा आइसकेको छौँ। अनि यस्तो धेरै मातेर यस्तो गाह्रो भएको होइन, यस्तो धेरै गाह्रो भएको होइन, त्यही भएको कारणले हामी चाहिँ अहिले धन्ना लडिन। ए नि आलु चप खाने भाउजू?
तातो तातो भर्खर बनाएको।
ऊ नानीले खान्छ होला। यो लु एउटा नानीलाई पिरो छैन होला नि त होइन?
खुर्सानी हाल्नु,
खानुहोस् त।
खुर्सानी
आम्मै आलु चप खानुभएको? आलु चप खानुभएको?
पहिला निल्नु ल।
ताप्लेजुङको आलु चप खानुभएको? ए लु
खुर्सानी राख्नु नानी।
हेलो।
सानोले चाहिँ टोपी पनि किनिसक्यो, यहाँ हिरोनी भइसक्यो। अनि यता किन्दैछौँ हामी चाहिँ।
मेमा
अब चाहिँ हामी तल्लो फेदीको गाडी चढ्न लाग्यौँ। अनि नयाँ फेदीसम्म चाहिँ हामी हिँडेर जान्छौँ र आज बास चाहिँ हाम्रो नयाँ फेदी हुन्छ। त्यसपछि भोलि बिहानै हामी चाहिँ पाथिभरा मन्दिर दर्शन गर्न जानेछौँ। फ्यामिलीहरू हेलो, सपिङ गरेको छौँ।
मेमा हाई गरिदिनु।
यो यसरी बोक, यो चाहिँ मेरो टोपीहरू किनेको, ब्यागहरू। अनि सबैजना सन्चै?
एकदम। तर तेरो भाउजू अलिक बिरामी बिरामी छिन्।
गाडीमा हिँडेपछि बिरामी हुन्छ के हुन्छ, मेरो यहाँ टाउको दुखेर पेट फुल्लिएर के के भएको छ के के भएको छ भन्नु पो भएको छैन। तर जानु त पर्यो। मिमा,
तर तेरो भाउजूलाई म निको बनाइदिन्छु, मसँग एउटा आइडिया छ। के आइडिया भन्नु आउँछ?
मिमा के आइडिया
फ्लाङ्की सोचेर गरिदियो भने च्वाट्टै
हो भाउजू?
होइन मिमा?
अब तर भाइ जानु आउने रे।
ल ल बन्द गर्छु छोरी, बन्द
के गर्छौ रे?
बन्द। त्यसरी हुँदैन भन्छ नि छोरीले, त्यसो भन्नु भयो नि अहिले छोरी।
साथीहरू लाली गुराँस सेतोबाट मेरो चाहिँ गाडीमा हामी चाहिँ यहाँनिर के पो भन्थ्यौ तल्लो, यसलाई त के पो भन्छ, सानो फेदी। अब चाहिँ हामी ठुलो फेदी चाहिँ लट्ठी टेकेर जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो लट्ठी, यो यसको पनि पैसा लाग्छ र कि पर्दैन? ए अनि हामीले चाहिँ यहाँबाट पूजाको यति धेरै सामानहरू किनेर लग्यौँ, किनभने माथिल्लो फेदीमा चाहिँ अलिक महँगो पर्छ अरे। अनि तल्लो फेदीबाट अनि घरबाटै हामीले चाहिँ यो त्रिशुल ल्याएर आएको थियो क्या। यो चाहिँ हाम्रो बुवाले मेरो लागि अनि यो चाहिँ दाईको लागि बनाइदिनु भएको थियो। अनि मैले चाहिँ माथि यस्तो चुराहरू, सिन्दुरहरू, पोतेहरू अनि यिनीहरू सबै पूजाको सामानहरू लगेर छुवाएर ल्याउने भनेर चाहिँ अब चाहिँ हामी खाजासाजा खान्छौँ। अनि यो उकालो चढ्नु पर्ने अरे। अब चाहिँ हामी खाजा खाएर फर्किनु पर्ने हुन्छ। दाजु खाजा खाएर यता चाहिँ भाइलाई यात्रा गर्दा गर्दै भेटेको, तिमीलाई पनि
हजुर।
नमस्ते।
स्वागत छ मेरो च्यानलमा।
हजुर,
यात्रा गर्दा गर्दै भेटेको, कहाँबाट आएको अरे तिमी?
म चाहिँ इन्डियाको हो।
इन्डियाको हो अरे, तर उसको माउली चाहिँ नेपाली अरे। तर कस्तो मजाले नेपाली बोलेको तिमी।
म चाहिँ नेपाली, मेरो मम्मी चाहिँ नेपाली हो अनि मम्मीले सिकाउनु भएको नेपाली बोल्न चाहिँ।
ए हो, ल अब चाहिँ हामी यहाँ खाजासाजा खाएर उकालो जान्छौँ होइन त।
हजुर।
दैव संजोग भेट भयो होइन, दैव संजोग भेट भयो
थुक्पा सुक्पा खाएर दैव संजोग भेट भयो, भेट हुनु लेखेको रहेछ यात्राको क्रममा जाँदा जाँदा। अनि ऊ एक्लै रहेछ। अनि नुफाङ हाम्रो यात्रा जारी छ होइन त। अब चाहिँ हामी उकालो लाग्यौँ।
लाग्यो।
त्यो लट्ठी पनि पाइसकेको छ। त्यो के पो माथिल्लो फेदी, माथिल्लो फेदी पुगेर आज चाहिँ हामी माथिल्लो फेदीमा बस्छौँ। अनि भोलिदेखि मात्रै हामी सुरु गर्छौँ। अब हामी यसरी उकालो जान्छौँ कि कसैलाई थाहा नै छैन। हाम्रो यात्रा जारी छ। यसरी हिँडिराख्नु भएको छ यता मिमा। सो गाइज हेर्दै गर्नु होला। अब चाहिँ हामी यो उकालो जान्छौँ। सो गाइज अब चाहिँ हामी हाम्रो स्टार्टिङ उकालो चढ्ने, हामी चाहिँ अहिले उकालो चढ्नलाई स्टार्टिङ भइसकेको छौँ। यता छौँ, हाम्रो यात्रा जारी छ होइन त मित्रहरू। अब यो उकालो जानुपर्ने। सो ल अब चाहिँ हामी बिच बाटोमा बसेर चाहिँ आज रात त्यहीँनिर बस्छौँ। अनि यहाँनिर चाहिँ हाम्रो चाहिँ गुराँसे पुग्नलाई त यहाँदेखि त 30,065 किलोमिटर, माथिल्लो फेदी पुग्नलाई पनि आमामामा टन्नै रहेछ त। सो अब चाहिँ यो यहाँदेखि गइँदो रहेछ। आज हामी माथिल्लो फेदी पुगेर बस्नेछौँ र भोलि चाहिँ हामी मन्दिरै पुग्नेछौँ भनेरै लागेको हो। सो अब चाहिँ हेर्दै गर्नुहोला, हामी चाहिँ हिँडेको हिँडेछौँ।
सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ। तर होइन, नानी लिएर आएको है हामी। अनि कतिले चाहिँ भन्नुभयो कि के भन्छ अरे, यसरी नानी लिएर जानु राम्रो होइन, ठुलो भएपछि लानु नि, ठुलो मान्छेलाई त गाह्रो हुन्छ यति टाढो, सानोलाई त झन् कति गाह्रो होला भन्छ। तर मलाई के लाग्छ भने भगवान्को घर जाँदैछौँ, भगवान्ले जसरी हो नि हामीलाई पुऱ्याउनुहुन्छ जस्तो लाग्छ क्या। अनि जसले पनि यसलाई चाहिँ बिचरा कि बिचरा, बिचरा कि बिचारी भन्छ, पछाडि बोक न हौ। अनि घरिघरि त्यस्तो मासु बिल्छ क्या, त्यस्तो त्यो बिचरा बिचरा भन्यो भने कति मासु बिल्छ है। बरु पुगिन्छ बिस्तारै, राम्रो भन्नु नि होइन। अनि पाथिभरा जाउँ, पुण्य कमाउँ रे। यस्तो बाटो हिँड्नु पर्दो रहेछ नि है। अब यहाँ माथि छ, धेरै माथि, अझै कति 2-3 घन्टा लाग्छ हामीलाई त।
हेलो साथीहरू, हामी चाहिँ तल फेदीदेखि पनि हिँडेर माथि फेदी आयौँ, 2 घन्टा लाएर हिँडेर आयौँ। यहाँदेखि पनि भोलि चाहिँ 3 घन्टा 4 घन्टा जति नै हिँडेर चाहिँ माथि पाथिभरा माताको दर्शन गर्न जानेछौँ। अहिले चाहिँ हामी यहीँनिर रुम लिएर बस्छौँ। हामी यहाँदेखि धेरै जान माथि सकेन, किनभने रेस्ट गर्दै गएको राम्रो हो नि त। त्यही भएको कारणले हामी चाहिँ फ्यामिली फ्यामिली भएर चाहिँ सबैजना मिलेर बसेको छौँ। बाटोको यात्रामा भेटेको मान्छे यता, अनि त्यसपछि म यता, अनि मेरो दाइ भाउजू यसरी। ओइ कुकु खै नानी, खै
यता बिचमा छ।
बिम्बा सुतेको सुतेको ए। अनि यस्तो जाडो रहेछ साथीहरू, यस्तो जाडो रहेछ, यस्तो जाडो रहेछ। आमामा, हातखुट्टा नि लक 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 कामिरहेको छ। हिजो टाउको नुहाएको नि त म त नि। अनि के गरिनु आउनु होला, अब कसरी जानु होला भइराखेको छ। सो त्यही भएको कारणले जे जसरी गए पनि जानै पर्छ होइन। अब यति टाढो आएपछि त जानै पर्यो, यात्रा जारी छ, स्ट्रगल दुःख सङ्घर्ष त गर्नै पर्छ, जानै पर्छ। कति मान्छेहरू कति टाढा टाढाबाट आउनुहुन्छ। धेरैजनाले मलाई काठमाडौँबाट पाथिभरा मन्दिर जान कति दिन लाग्छ भन्नुभएको थियो। यदि तपाईँहरू गाडीमा ट्राभल गर्नुहुन्छ भने चाहिँ तपाईँहरू 2 बजीको गाडी चढ्नुभयो भने भोलिपल्ट बिहान बिर्तामोड पुर्याइदिन्छ। अनि बिर्तामोडदेखि तपाईँहरू बिहानै फेरि ताप्लेजुङको डाइरेक्टको गाडी चढ्नुभयो भने तपाईँहरूलाई बेलुकी पुर्याइदिन्छ। भने चाहिँ 2 दिन, 3 दिन, 4 दिनसम्म लाग्छ, 3 दिन आधी जति लाग्छ। सो तपाईँहरू त्यहीमा पूजासुजा गरेर फर्किन पनि सक्नुहुन्छ। मेरो चाहिँ कस्तो हो भने यहीँ नजिकै घर छ, तर म अहिलेसम्म पाथिभरा मन्दिर आएको थिइनँ, तर म जान्छु पनि भनेको थिइनँ, जानुपर्छ अरे। अनि मेरो दाजु भाउजूको भाकल थियो, त्यही भएको कारणले हामी चाहिँ यही कुरामा मिलाएर आएको छौँ फ्यामिलीहरू सबैजना। त्यही सबैजना भन्दा पनि बुवा मम्मी बाहेक दाजु भाउजू अनि म, हामी आएको छौँ। सो खुसी लागिरहेछ, रमाइलो भइराखेको छ। अब चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ, सुत्नुपर्ने हुनेछ। भोलि फेरि भिडियो हेर्नु होला भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। Thanks for watching, bye bye.